दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। माओवादी केन्द्रको महाधिवेशन बन्द सत्र हलभित्रै ऋषि धमला छिरेपछि खैला बैला। नेकपा एकीकृत समाजवादी र नेकपा जनवादी बीच एकता घोषणा। माओवादी नेता पुन र चिनिया उपमन्त्री चेन झाओ बीच भेटवार्ता। माओवादी आठौं महाधिवेशन बन्द सत्रमा नेता कार्कीको पूरक प्रतिवेदन पेश। सांस्कृतिक क्रान्ति मबाटै सुरु हुन्छ प्रचण्ड। जाडोमा दलहरूका महाधिवेशनको सरगर्मी एमाले र काङ्ग्रेसभन्दा माओवादीको कति भिन्न। बन्द सत्रमा भइरहेको समूहगत छलफलको अवलोकन गर्दै प्रचण्ड। माओवादीमा अलग्गै फरक मत राख्न नपाइने। प्रचण्डको प्रतिवेदनमाथि समूहगत छलफल माओवादी संसदीय भासमा फस्दै गएको प्रतिनिधिहरूको गुनासो। माओवादीको पनि संघीयता र समावेशितामाथि तीखो प्रश्न। अब समाचार विस्तारमा। माओवादी केन्द्रको महाधिवेशन बन्द सत्रको हलभित्रै ऋषि धमला छुरेपछि खैला बैला। सत्तारूढ नेकपा माओवादी केन्द्रको जारी आठौं महाधिवेशनमा बन्द सत्र जारी छ। विभिन्न समूह बनाएर अहिले नेताहरू अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमाथि छलफल गरिरहेका छन्। पत्रकार ऋषि धमला बन्द सत्रको हलभित्रै प्रवेश गरेपछि एकछिन खैला बैला मचिएको छ। प्रज्ञा भवनको हलभित्र बन्द सत्रमा नेताहरू छलफलमा जुटिरहेको अवस्थामा पत्रकार धमला लाइभ कार्यक्रम मार्फत छिरेका थिए। सुरुमा नेताहरूले अध्यक्षको प्रतिवेदनमाथि अध्ययन भइरहेको र प्रतिवेदनले पार्टीलाई नयाँ उचाइमा पुर्याउने धारणा राखेका थिए। सो क्रममा धमलाले अध्यक्ष पुष्पकमल दाहालदेखि महासचिवका दावेदार जनार्दन शर्मासँग कुराकानी गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। नेकपा एकीकृत समाजवादी र नेकपा जनवादी बीच आज एकता घोषणा। आज मंगलबार नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी जनवादी बीच एकता हुने भएको छ। एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य डाक्टर विजय पौडेलले दिएको जानकारी अनुसार आज राष्ट्रिय सभागृहमा कार्यक्रम गरी दुई पार्टीबीच एकीकरण घोषणा गर्न लागि हो। एकता घोषणा कार्यक्रमलाई एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा जनवादीका महासचिव देवेन्द्र सिंह महता, डीएस महता लगायत नेताले सम्बोधन गर्नेछन्। नेकपा जनवादी नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीबाट अलग भई 2077मा भूमिगत रूपमा संगठित भएको पार्टी हो। सरकारसँग शान्तिवार्ता सम्झौता भएसँगै मूलधारको राजनीतिमा प्रवेश गरेको नेकपा जनवादी मंगलबार एकीकृत समाजवादीमा विलय हुने भएको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माओवादी नेता पुन र चिनिया उपमन्त्री चेन झाओ बीच भेटवार्ता। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य वर्षमान पुन र चिनिया उपमन्त्री चेन झाओ बीच भेटवार्ता भएको छ। स्वास्थ्य उपचारका क्रममा चीनको सेन्जेनमा रहेका नेता पुनले सोमबार चिनिया कम्युनिस्ट पार्टीका नेता तथा उपमन्त्री झाओसँग द्विपक्षीय भेटवार्ता गरेको नेता पुनको सचिवालयले जनाएको छ। उपमन्त्री सहितको चिनिया टोलीसँगको भेटवार्ताका क्रममा पूर्व सभामुख ओन्सरी घरती पनि सहभागी थिइन्। माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको परामर्शमा नेता पुनले चिनिया उपमन्त्रीसँग दुई देश बीचको सम्बन्ध, चिनिया कम्युनिस्ट पार्टी र माओवादी केन्द्रको सम्बन्ध विस्तार लगायतका विषयमा विस्तृत छलफल गरेका हुन्। उहाँहरूले माओवादीको आठौं राष्ट्रिय महाधिवेशनको सफलताको शुभकामना दिनुभयो। अध्यक्ष प्रचण्डको नेतृत्वमा माओवादी अझ सुदृढ हुने विश्वास व्यक्त गर्दै चिनिया कम्युनिस्ट पार्टी र नेकपा माओवादी केन्द्र सबैभन्दा नजिकका मित्र भएकाले आगामी दिनमा यो सम्बन्ध अझ बलियो बनाउने कुरा गर्नुभयो। नेता पुनको सचिवालयले मंगलबार जारी गरेको प्रेस नोटमा उल्लेख छ। सो क्रममा नेपालको समसामयिक राजनीतिक वामपन्थी बीचको सहकार्य र एकताका विषयमा पनि कुराकानी भएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माओवादी आठौं महाधिवेशन बन्द सत्रमा नेता कार्कीको पूरक प्रतिवेदन पेश। नेकपा माओवादी केन्द्रको जारी आठौं महाधिवेशनको बन्द सत्रमा नेता सुरेन्द्र राम कार्कीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रस्तावको पूरक रूपमा नयाँ प्रस्ताव पेश गरेका छन्। केही पूरक केही नवीन धारणा नाम दिएको उक्त प्रस्तावमा विद्यमान संघीयता र समावेशिताको नाममा भइरहेको अभ्यासमाथि प्रश्न उठाउँदै अवस्था आफूहरूले सोचे अनुरूप अगाडि बढ्न नसकेको टिप्पणी गरेका छन्। नीति निर्माणमा जनताको सहभागिता नभएसम्म प्रजातन्त्रको सर्वाङ्गीण विकास हुन नसक्ने उनको प्रस्तावमा उल्लेख छ। माओवादीभित्र वैचारिक नेताका रूपमा समेत चिनिने कार्कीले नेपालमा संघीयता ल्याउनुको पछाडि चौर चौतारामा बसेर पनि जनताको सेवा गर्न सकियोस् भन्ने अभिप्राय राखिएको बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सांस्कृतिक क्रान्ति मबाटै सुरु हुन्छ प्रचण्ड।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांस्कृतिक क्रान्ति आफूबाटै सुरु हुने बताएका छन्। मंगलबार महाधिवेशन स्थल प्रज्ञा भवनमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रचण्डले सांस्कृतिक क्रान्ति लगायत सबै कुरा आफूबाटै महाधिवेशन स्थलबाटै सुरु हुने बताएका हुन्। उनले सांस्कृतिक क्रान्तिका लागि फिल्डमा जाने पनि बताए। त्यस्तै माओवादी नेता मातृका यादवले नेतृत्व बिग्रिनुमा सबै नेता दोषी भएको भन्दै अब समीक्षा गर्ने बेला भएको बताए। उनले अध्यक्ष प्रचण्ड मात्र रूपान्तरण भएर नपुग्ने र त्यसका लागि सबै तयार हुनुपर्ने धारणा राखे। यादवले केन्द्रीय कमिटिले पदाधिकारी चयन गर्ने जानकारी दिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, जाडोमा दलहरूका महाधिवेशनको सरगर्मी एमाले र काङ्ग्रेसभन्दा माओवादीको कति भिन्न। पछिल्लो एक महिना यता नेपालका प्रमुख राजनीतिक दलहरू महाधिवेशनमा व्यस्त छन्। अझ भनौं नेपाली राजनीतिमा महाधिवेशनको सिजन चलेको छ। चिसो मौसमलाई चुनौती दिँदै महाधिवेशनले देशभर राजनीतिक सरगर्मी बढाएको छ। नेकपा एमाले चितवनमा भव्य प्रदर्शनी गरेर महाधिवेशनको सिजन सुरुवात गरेको थियो। त्यस यता नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्नो महाधिवेशन सकिसकेका छन्। अहिले राजधानीको प्रज्ञा भवनको हलमा नेकपा माओवादी केन्द्रको महाधिवेशन चलिरहेको छ। निर्वाचन आयोगमा अद्यावधि गराउनै पर्ने बाध्यकारी अवस्थामा दलहरू धमाधम महाधिवेशन सकेर वैधानिकता जोगाउनेतिर लागेका हुन्। यी चार प्रमुख राजनीतिक दलका महाधिवेशनमा आफ्नै झल्को देखिए। दुई कम्युनिस्ट पार्टीले विचार र नीतिमा बहस गर्ने भन्दै महाधिवेशनको चर्चा गराए। एमाले विधान महाधिवेशन सकेर चितवनमा भव्य महाधिवेशन आयोजना गरेको हो। यता माओवादी केन्द्रमा भने राष्ट्रिय सम्मेलनको प्रचार गरिरहँदा पूर्व सन्ध्यामा आएर एकाएक महाधिवेशनतर्फ मोडियो। माओवादीको महाधिवेशनको तेस्रो दिन आज बन्द सत्रमा प्रस्तुत अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि छलफल जारी छ। एमाले र काङ्ग्रेसको त्यो महाधिवेशन 10 मङ्सिरमा चितवनको नारायणी किनारमा भव्य उद्घाटन सत्र आयोजना गरेको एमाले त्यसअघि नै विधान महाधिवेशन गरिसकेको थियो। उता सत्तारूढ घटकको मुख्य पार्टी काङ्ग्रेसले पनि आफ्नो महाधिवेशन सक्यो। काठमाडौँको भ्रिकुटी मण्डपमा भएको सो महाधिवेशनले आगामी नेतृत्वको मात्रै बहस गर्यो। काङ्ग्रेसले विचार र नीतिको छुट्टै महाधिवेशन गर्ने बताएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादीमा अलग्गै फरक मत राख्न नपाइने। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत जारी बन्द सत्रमा नेताहरूले अलग्गै फरक मत राख्न नपाउने भएका छन्। राम कार्की सहितका नेताहरूले महाधिवेशनमा पूरक दस्तावेज पेश गरेको सन्दर्भमा अलग्गै फरक मत राख्न नपाइने नियम बनाइएको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार पेश गरेको राजनीतिक प्रतिवेदनमाथि छलफलका लागि बनाइएका 25वटा समूहबाटै फरक मत राख्नुपर्ने भएको छ। फरक मत वा पूरक दस्तावेज भए त्यसलाई पनि समूहका एकजनाले मात्रै प्रस्तुत गर्न समय दिएको छ। अर्थात् नेताहरूले समूहभन्दा बाहिरबाट एक्लै फरक या पूरक मत राख्न नपाउने नियम तय गरिएको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रचण्डको प्रतिवेदनमाथि समूहगत छलफल, माओवादी संसदीय बहसमा फस्दै गएको प्रतिनिधिहरूको गुनासो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनैतिक प्रतिवेदनमाथि मंगलबारदेखि समूहगत छलफल चलिरहेको छ। महाधिवेशन स्थल प्रज्ञा भवन, पार्टी कार्यालय र काठमाडौँका विभिन्न पार्टी प्यालेसमा समूहगत छलफल चलिरहेको हो। प्रचण्डले सोमबार बन्द सत्रमा पेश गरेको प्रतिवेदनमाथिको छलफलमा सहभागीले पार्टीको क्रान्तिकारी रूपान्तरण जरुरी भए पनि त्यसको अगुवाई नेतृत्वले गर्नुपर्ने बताएका छन्। विभिन्न समूहमा भइरहेको छलफलमा प्रतिनिधिहरूले नेताहरूको जीवनशैली फेरिएको, कार्यकर्ता भन्दा पनि बिचौलियासँग उठबस भइरहेको जस्ता टिप्पणी गरेका छन्। गोप्य ढंगले भइरहेको छलफलमा सहभागीले पार्टी संसदीय बहसमा फस्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। संसदीय व्यवस्थाको विरुद्ध सङ्घर्ष गरेका हामी काङ्ग्रेस एमाले जस्तै संसदीय बहसमा फस्दै गएका छौँ। प्रज्ञा प्रतिष्ठानमा चलिरहेको समूहगत छलफलमा उठेको कुराबारे एक केन्द्रीय सदस्यले भनेका छन्। नेत्री धर्मशिला चापागाईले समूहमा रचनात्मक ढंगले छलफल चलिरहेको बताइन्। प्रचण्डको प्रस्तावमाथि राम कार्कीले फरक मत राखेका छन्। कार्कीले प्रचण्डको प्रतिवेदन पेश हुनुभन्दा अगावै आफूले प्रतिवेदन तयार गरेको बताएका थिए। यसबीच अध्यक्ष प्रचण्डले पार्टीमा सुधार आफूबाटै हुने बताएका छन्। माओवादी अधिवेशनको उद्घाटन स्थल प्रज्ञा भवनबाट बाहिरिने क्रममा मंगलबार पत्रकारहरूले सोधेको एक प्रश्नको जवाफमा प्रचण्डले सुधार आफूबाटै हुने बताएका हुन्। पार्टीमा जे सुधार हुन्छ मैबाट हुन्छ र भइरहेको छ, प्रचण्डले भने। उनले जनतासँगको सम्बन्ध सुधारका लागि आफू फिल्डमा पनि जाने बताए। फिल्डमा जान्छु र गइरहेको पनि छु, उनले भने। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादीको पनि संघीयता र समावेशितामाथि तीखो प्रश्न। नेकपा माओवादी केन्द्रको जारी 8औं राष्ट्रिय महाधिवेशनमा संघीयता र समावेशिताको अभ्यासबारे बहसको माग उठेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमा पूरक प्रस्ताव दर्ता गर्दै नेता राम कार्कीले संघीयता र समावेशिताको अभ्यास सही रूपमा हुन नसकेको भन्दै प्रश्न उठाएका हुन्। केही पूरक केही नवीन धारणाहरू शीर्षकमा कार्कीले पेश गरेको पूरक प्रस्तावमा संघीयता ल्याउनुको उद्देश्य अनुसार अभ्यास हुन नसकेको उल्लेख गरेका छन्। संघीयताले बजेटको विकेन्द्रीकरणमा योगदान गरे पनि सो अनुसारको काम हुन नसकेको नेता कार्कीको भनाइ छ।